ल ल खोइ तिम्रो बाबाको हो यो मम्मी। ल ठिक छ। ल ल सबले ताली लगाइदिनु त। ल सबले ताली लगाइदिनु है, उसले नयाँ लुगा उसले उद्घाटन भयो। होइन, धेरै नदिनु,
यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति हाम्रा अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु यो समय आजको कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति। र यसै गरी हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ कोशी प्रदेशका माननीय प्रदेश सभा सदस्य यशोदा कायस्थजी हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी आजका विशिष्ट अतिथिगणहरूको नाम म यस प्रकार वाचन गर्न गइरहेको छु। यहाँहरू यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री अशोक कुमार अग्रवालजी हुनुहुन्छ, हाम्रो संस्थाका सल्लाहकार समाजसेवी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ यस समय। र त्यसै गरी उहाँकी धर्मपत्नी सुमन अग्रवालजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत हामी गर्दछौँ यस समय। र त्यसै गरी हाम्रो बिचमा क्लोथ फाउन्डेसनका अध्यक्ष तथा वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ श्री विनय प्रधानजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत हामी गर्दछौँ। र त्यसै गरी क्लोथ फाउन्डेसनका सम्पूर्ण महानुभावहरू, समूहबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत व्यक्त गर्दछु। र त्यसै गरी झुमा राईज्यू हुनुहुन्छ, समाजसेवी सामाजिक अभियन्ता धरान 6बाट, उहाँलाई हार्दिक स्वागत गर्दछौँ हामी समय। र त्यसै गरी हाम्रो यस होटलका रत्न इन होटलका सञ्चालक ज्यूको उपस्थिति देखिएन, तर पनि उहाँलाई हामी स्वागत गरे नै छौँ। श्री नवीन कुमार श्रेष्ठज्यू, उहाँ अहिले आइपुग्नु भएको छैन, तर उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा कार्य समिति सदस्य श्री पूजा चन्द्र तामाङज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी संस्थाका उपाध्यक्ष श्री भीमबहादुर देवानजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी कार्य समिति सदस्य आशा राईज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी संस्थाका कार्यकारी निर्देशक श्री सुनिल खड्काजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ यो समय। र यो समय अब हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नको निम्ति हाम्रो प्रमुख अतिथिज्यूलाई म उहाँको बाउलीद्वारा यो क्यान्डल प्रज्वलन गर्नुभएर कार्यक्रमलाई उद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सबैजना सक्नुहुन्छ भने जतिजना सक्नुहुन्छ उठेर एकछिन उठ्न सक्नुहुनेछ, सक्नुहुन्न उहाँहरू आफ्नो स्थानमा बस्नु हुन अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो संस्थाको उपाध्यक्षज्यू हुनुहुन्छ भीमबहादुर देवानज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले छोटो आफ्नो स्वागत सम्पूर्ण अतिथिगणलाई स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र राहत लिन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत, स्वागत, स्वागत गर्दछु। धन्यवाद।
अशोक सरलाई म यो समय छोटो आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यता
सबैलाई नमस्कार। सर्वप्रथम त विजया लक्ष्मीको सबैलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। सबैको घर आँगनमा राम्रो होस्, फलोस् फुलोस्, यही मेरो शुभकामना छ। र अब मैले दुई चारवटा कुरा भन्न लागिरहेको छु कि अब यस संस्थामा हजुरहरू केही परिवारहरू खाद्यान्नको अभावले गर्दाखेरि आउनुभएको छ, लिएर जानुहोस्। तर म एउटा कुरा के भन्छु भने तपाईँहरूले यहाँबाट के सिकेर जानुहोस् भने अब अगाडि चाहिँ म यस संस्थामा खाद्यान्न लिन आउँदिनँ भनेर म पनि यसरी नै भोलिको दिनमा धेरै नभने आफै नै काम गरेर जस्तै सुकै दुःख सुख काम गरेर खान्छु र मैले पनि भविष्यमा केही नभए पनि एक दुईवटा फ्रुटी नै भए पनि एक दुई पिस चक्लेटै भए पनि म पनि बाँड्ने क्षमता होस् भनेर भगवान्सँग प्रार्थना गरेर हजुरहरू चाहिँ के भनेदेखि अब अहिले के भइरहेछ भने मान्छेको सोचाइ के छ भने म 3 महिना पछाडि फेरि मेरो पालो आउँछ, 4 महिना पछाडि मेरो पालो आउँछ भन्ने सोचेपछि के हुन्छ भने भगवान्ले पनि के गर्छ भने त्यो 3 महिना पछाडि फेरि मागेर खाओस् भन्ने सोच हुन्छ कि। त्यसले गर्दाखेरि के भनेदेखि मैले बोलेको कुरामा चाहिँ अर्थको अनर्थ चाहिँ नलिनु होला है, यस कुरा चाहिँ अलिकति विशेष ध्यान दिनु होला। म अब आउँदिनँ, म कमाएर खान्छु भनेर चाहिँ भगवान्लाई प्रार्थना गर्नुहोस्, भगवान्ले त्यस्तै गरिदिन्छ, केही न केही रोजीरोटीको अर्को व्यवस्था हुन्छ कि। अनि तपाईँहरू पनि के गर्छ भने अब हाम्रो एकजना यहाँ रिजर्भ रजकजी हुनुहुन्थ्यो कि, उहाँ कतिपटक यहाँ मागेर जानुभयो, तर के भने आज उहाँ आफै बाँड्ने अवस्थामा पुग्नु भयो। तपाईँहरूलाई थाहा छ कि छैन यो कुरो? अब उहाँ के भने वर्षको 5-10 हजार रुपियाँ 20,000 रुपियाँ खर्च गरिराख्नु भएको छ। यो कुरोमा चाहिँ विशेष ध्यान दिनु होला। यति भन्दै म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रदान गर्नेछु। उहाँले आफ्नो मन्तव्य राखिदिनको निम्ति म हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय यशोदा कायस्थजी हुनुहुन्छ, उहाँलाई म यो समय प्रदान गर्नेछु।
आजको यो अपाङ्ग पुनर्स्थापन केन्द्रका अध्यक्ष पूर्णकला श्रेष्ठज्यू, त्यस्तै गरेर आज यस संस्थालाई सधैँभरि सहयोग गर्नुहुने यस धरानका समाजसेवी अशोक अग्रवालज्यू, त्यस्तै गरेर हाम्रो भाइ विनय प्रधानज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज बडा दशैंको छैटौँ दिन, बडा दशैं मान नेपालीहरूको महान चाड हरितालिका बडा दशैं तिहार छठ पर्व नेपाल सम्बत सम्पूर्ण जात जातिले मनाउने चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीले समाजमा धेरै राम्रो राम्रो काम गरेर यहाँ स्थापित भएका छौँ। आज अशोक अग्रवालज्यूले पनि तपाईहरूलाई सधैँभरि अन्न दिनुभएर तपाईहरूको जीवन जीविकोपार्जन गराइराख्नु भएको महसुस गरेँ। यो उहाँप्रति म एकदमै उहाँलाई कुन मुक्तले उहाँको प्रशंसा गरौँ त्यो गर्ने शब्द नै छैन। त्यस्ता महान समाजसेवीहरू हुनुहुन्छ र अहिले भर्खरै उहाँको वाणीबाट सुने, सधैँभरि तपाईहरूलाई दिएर अर्काले दिएर खान पुग्दैन, तर हातखुट्टा हुनेहरूले आफैले श्रम गरेर आय आर्जन गरेर कमाएर खानुपर्छ भन्ने कुराको उद्देश्य राख्नुभयो। त्यो हामीले गर्नै पर्छ। कति दिन हात थापेर खाने। त्यसकारण हामीले सानो सानो कुराहरूलाई सिपबाट हामीले आत्मनिर्भर बन्न सक्छौँ। आज हामीले सिप सिकाएर म एउटा महिला भएर महिलाहरूलाई नै सिप सिकाएर आत्मनिर्भर गराउने काम गरेँ। महिलाहरू हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अग्रसर हुनुपर्छ भन्ने उद्देश्यले गाउँ गाउँमा गएर सुनसरी जिल्लाभरि सुन्दाखेरि सानो कुरा जस्तो, तर आयमूलक सिप सिकाएर काम गर्दाखेरि घरमा बसेर 50-60 हजार कमाउन सकिन्छ महिनामा। त्यसकारण तपाईहरूले सिपलाई सम्मान गर्नुहोस्, सिप सिकौँ, स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ भन्ने हाम्रो लक्ष्य छ। एक घर एक उद्यमी बनाउने हाम्रो लक्ष्य रहेर मैले पनि 10-12 वर्ष त्यो संस्थासँग काम गरेर महिलाहरूसँग जोडिएर काम गरेँ। मानव सर्वश्रेष्ठ प्राणी हो, हामीले श्रेष्ठ कर्म गर्न सक्छौँ। आज हामीले सकारात्मक सोच लिएर राम्रो कामको सुरुवात गर्छौँ भने हाम्रो मनबाट नकारात्मक कुरालाई हटाएर सकारात्मक सोच लिएर अगाडि बढ्छौँ भने आज तपाईँ हामी जस्तै मान्छेहरू त्यो ठाउँमा कहाँ पुगेको हो भन्दाखेरि आफूले राम्रो कर्म गरेर, आफूले मेहनत गरेर, आफूले पसिना बगाएर आज त्यो ठाउँमा तपाईँ जस्तै म पनि एउटा नारी शक्ति हो। मैले पनि धेरै दुःख गरेर आज म कोशी प्रदेशको सांसद बन्न पाएँ। मेरो पनि जीवनमा कठिनाइहरू धेरै आयो, तर त्यो कठिनाइ चुनौतीलाई पनि आफूले नै मेहनत गरेर आज यो ठाउँमा आइपुगेको छु। तपाईँहरू जस्तो आमा दिदीबहिनीहरूलाई सुनसरी जिल्लाभरि गाउँ गाउँमा गएर सिप सिकाएर उहाँहरूलाई स्वरोजगार बनाउने काम गरेँ। सुन्दाखेरि साधारण कुरा जस्तो लाग्छ, त्यो असाधारणलाई पनि साधारण रूपमा परिणत गरेका छौँ। हामीले तपाईँहरूलाई त्यहीँनिर गएर एउटा दुबो जडीको माला सिकाउँदाखेरि एउटा त्यो काम सिकिसकेपछि 50,000 कमाउन सक्ने क्षमतावान बनाएर छोड्छौँ हामीहरू। 7 दिनको कोर्स सिकेर तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ। आज राज्य सरकार सत्ताले पनि अपाङ्ग महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई सरकारले त्यो बजेट छुट्याएर काम गरिराख्नै भएको छ। त्यसकारण मैले यो संस्थालाई, म जुन हाम्रो पूर्णकला बहिनी यस संस्थालाई जन्म दिने जन्मदाताहरू हुन्छ, उहाँहरूप्रति पनि म कोटी कोटी नमन गर्छु। आज तपाईँहरूलाई बेसहारा भएको व्यक्तिहरूलाई सहारा दिनको लागि यो संस्था जन्माएर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यसकारण मैले के भन्न खोजेको भने तपाईँहरूलाई सधैँभरि हामीले माया गर्छौँ, समाजले माया गर्छ, राष्ट्रले माया गर्छ र तपाईँहरूले आफूले पनि भित्रबाट मैले पनि केही काम गर्नुपर्छ यो समाजको लागि, राष्ट्रको लागि म पनि केही काम गरेर म एउटा उदाहरणीय व्यक्ति बन्न सक्छु भन्ने खालको सोच लिएर काम गर्नुभयो भने अवश्य पनि तपाईँहरू यो समाजको लागि योगदान गर्ने नागरिक बन्न सक्नुहुन्छ। आज यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन लागिरहेको छ। तपाईँहरू सम्पूर्णलाई, मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ, तिहार, छठ, नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, म सुनिल खड्का, यस अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरानका संस्थापक अध्यक्ष एवं हालको कार्यकारी निर्देशक। आज 2082 साल असोज महिनाको 12 गते हामी यहाँ दसैँको शुभकामना आदान प्रदान गर्न पनि भेला भइरहेछौँ। त्यस्तै यो हाम्रो खाद्यान्न सामग्री वितरण कार्यक्रमको 87औं कार्यक्रम हो। विगत 3.5 वर्षदेखि यसरी निरन्तर हामीले खाद्यान्न सामग्री वितरण गर्दै आइरहेछौँ। यहाँहरू सबैलाई अवगतै छ होला यो विषयमा। हामी श्रद्धाञ्जली अर्पण गर्यौँ स्वर्गीय हजुरबुबा हजुरआमा कुन्दनमल अग्रवाल, उहाँको धर्मपत्नी भागीरथी देवी अग्रवालका नाति, स्वर्गीय पिता मणिराम अग्रवालका ज्येष्ठ सुपुत्र एवं स्वर्गीय पिता माता कैलाशचन्द अग्रवाल, कान्ति देवी अग्रवालका सुपुत्र श्री अशोक कुमार अग्रवाल, श्री प्रवीण अग्रवालज्यू लगायत सम्पूर्ण उहाँहरूको परिवारलाई हामी हृदयबाट धन्यवाद दियौँ। उहाँको सधैँभरि यसरी नै परिवारमा सुख शान्ति र समृद्धि छाइरहोस्। आज यहाँ 40 परिवारलाई खाद्यान्न सामग्री हामी वितरण गर्न गइरहेछौँ भने त्यस्तै मुटुका रोगीहरूलाई पनि हामीले नगद सहयोग, औषधि वितरण लगायत 5 जना बालबालिकाहरूलाई शैक्षिक सामग्री पनि वितरण छ। सायद नेपालमा यसरी खाद्यान्न वितरण गर्ने सङ्घ संस्था मध्येमा त पहिलो त सायद नेपालको धरानमै आउँछ होला, मलाई पक्का चाहिँ थाहा छैन बाहिरतिर कस्तो छ। त्यसै कारणले गर्दाखेरि हामी धन्य मानौँ यसरी हामीलाई अशोक सरले विगत 3.5 वर्षदेखि अबको यो 2-4 महिनापछि त चौथो वर्ष नै हामी पुग्छौँ, त्यहाँबाट पाँचौँ वर्षमा पनि हिँड्छौँ भन्दै अर्को वर्ष पनि यसरी नै यही ठाउँमा या कुनै ठाउँमा तपाईँहरूमा नयाँ अनुहारसहित, यो अनुहार होइन नयाँ अनुहारसहित चाहिँ यसरी नै भेट्न पाऊँ भन्दै आशा राख्दै तपाईँहरूको परिवारमा पनि सधैँभरि सुख शान्ति र समृद्धि छाओस् र तपाईँहरूमा पनि अरूलाई दिन पुग्ने, दिन सक्ने योग्यता होस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। ल दसैँको शुभकामना है सबैलाई।
संस्थाका अध्यक्ष दर्पण कुमारी श्रेष्ठ पूर्ण एसकेज्यू हुनुहुन्छ, उहाँलाई म यो समय प्रदान गर्नेछु। उहाँले आफ्नो छोटो मन्तव्यसहित।
उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले सधैँ 20 बोरा चामल बाँड्थ्यौँ भने आज हाम्रो 40 बोरा चामल तपाईँहरूलाई वितरण गर्न गइरहेको छ र यसमा हाम्रो अशोक सरको सम्पूर्ण परिवारलाई यो संस्थाको तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट, हाम्रो संस्थामा जतिजना आबद्ध हुनुभएको छ यो संस्थासँग उहाँको तर्फबाट, सम्पूर्ण संस्थाको तर्फबाट हाम्रो अशोक सरको परिवार सधैँ सफलको कामना गर्दछु र दुर्गा भगवतीले उहाँहरूलाई सधैँ रक्षा गरून्, सधैँ प्रगतिको आभास हाम्रो संस्थालाई होस् र तपाईँहरूलाई सधैँ अशोक सरले दिने मात्र गरिरहनु भएको छ, तर हामीले उहाँलाई केही पनि दिएका छैनौँ। उहाँ मनको धनी हुनुहुन्छ र उहाँले जुन शब्द तपाईँहरूलाई राख्नुभयो नि, अर्को ताली चाहिँ तपाईँहरूलाई यो एकपल्ट लगेपछि अर्को ताली नआउनु भन्नुको कारण तपाईँहरूलाई कुनै सिप सिकेर आय स्रोतको बाटो पनि बनाउनुहोस् र आफूले लगेको जुन खाद्य सामग्री हुन्छ तपाईँहरूलाई परेको छेउमा परेको साथी अथवा समाजलाई पनि दिनुहोस्, बाँडिदिनुहोस्, आफू मात्रै प्रयोग नगर्नुहोस् हुन्छ। यो संस्था निरन्तर रूपमा आफै बाँचौँ र अरूलाई बचाउँ भन्ने उद्देश्यले यो संस्था लागि परेको हुँदा तपाईँहरूलाई परेको समस्या पिर मार्का यो संस्थालाई तपाईँहरूले सुनाउन सक्नुहुनेछ र तपाईँहरूलाई के सिप चाहनुहुन्छ त्यो चाहिँ हाम्रो संस्थामा आएर जानकारी गराउनु होला पनि भन्न चाहन्छु। र हाम्रो यो जुन खाजानी दिने हाम्रो प्रवीण भाइलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। यसै गरी अशोक सर मनका धनी है, उहाँलाई भनेर व्यक्तै गर्न सकिँदैन। हामी त खालि माध्यम हो, हामीले भएको तपाईँहरूलाई बाँड्ने मात्रै हो, तर दिने दाताहरूलाई हाम्रो यो संस्थाको समितिको तर्फबाट उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको कार्य सफलतापूर्वक सम्पन्न हुँदै गर्दाखेरि हाम्रो नवदुर्गा भगवतीले सबै तपाईँहरूको हाम्रो मनमा सधैँ प्रगतिको बास रहोस् भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै तपाईँहरूको शुभकाम सफल होस्। हस्त, धन्यवाद।
सर्वप्रथम म शैक्षिक सामग्री जो स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूलाई म अगाडि निम्त्याउनेछु, बोलाउनेछु। स्कुल जाने नानीहरूलाई वितरण हामी गर्न गइरहेका छौँ। हुन्छ, धन्यवाद। अनि नानीहरूले पाइसक्नु भएको छ र उहाँहरूको उज्जवल भविष्यको निम्ति हामी कामना गर्दछौँ। र आज हामीले हाम्रो कार्यक्रममा 40 जना अति विपन्न परिवारलाई खाद्य सामग्री रहेको छ, 4जना बालबालिकाहरूलाई शैक्षिक सामग्री र क्यान्सर पीडित 1-2 जनालाई सहयोग रहेको छ। अनि स्वास्थ्य बिमा 6 परिवारलाई वितरण गर्ने रहेको छ। अनि व्हिलचेयर 1 जनालाई वितरण गर्ने कार्यक्रम रहेको छ।
मुना कार्की।
त्यो स्वास्थ्य बिमाको लागि आउनुभएको छ? छैन, यहाँ छ गङ्गा भुजेलको। शारदा लिम्बू सुवेदी आउनुभएको छ? खै को हुनुहुन्छ? शारदा, शारदा हो? शारदा लिम्बू सुवेदीको खाद्यान्न पनि रहेको छ। मिलन विक, मेनुका श्रेष्ठ, धरान 15, 10,000 रहेको छ। धना दमाई, विनित राजवंशी, विनिता कि विनित हो? यो हाम्रो चाहिँ यो धरानमै बनेको व्हिलचेयर रहेको छ। यो अहिले हामीले वितरण गर्न गइरहेका छौँ। पासाङ लामु शेर्पा, पासाङ लामु शेर्पा ज्येष्ठ नागरिक हुनुहुन्छ, को हुनुहुन्छ?
पासाङ शेर्पा चामल दिनुहुने उहाँ हुनुहुन्छ है तपाईँलाई दसैँको लागि। उहाँलाई उहाँ दुईजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
कृष्ण माया लिम्बू, कृष्ण माया लिम्बू, मिरा राई, गङ्गा विक, को हुनुहुन्छ? गङ्गा विक, गङ्गा विक धरान 17। दिपेन मण्डल, काजी विक, काजी विक, चित्रबहादुर राई, गणध्वज, वरुण रासो देवी मण्डल, रासो देवी मण्डल, शान्ति दर्जी, बुद्ध माया विक, बुद्ध माया विक, सूर्यबहादुर तामाङ, सूर्यबहादुर तामाङ पछि वीरबहादुर विक, वीरबहादुर विक, को हुनुहुन्छ वीरबहादुर विक? तपाईँ उहाँको को बलियो नानी? ल चुमाया रिजाल, के राई भन्नुभयो? रामबहादुर।
तपाईँले धेरै नदिनु न लुगा, लगेर फ्यालिदिन्छ लुगा। हुन्छ ठिकै छ, होइन राम्रो छ। कस्तो लाग्यो? राम्रो लाग्यो। के पाउनुभयो? के पाउनुभयो? कोट पाउनुभयो? ल ल ल
उहाँलाई लुगा हेर्दैन त। यो हेर्नु, यो ठिक्क हुन्छ तपाईँलाई ल। यो हेर्नु त।